गाइज, म चाहिँ यहाँ अब टक्कै अब होइन उठिसक्यो। अब उठेर चाहिँ हल्का मुखसुखहरू ब्रसहरू गरेर चाहिँ हो, अनि रेडी भएर चाहिँ टक्कै अब ड्युटीको लागि जुत्ताहरूमातिर पलिस लाउनु पर्ने छ हो। अन्त स्पोर्ट्स जुत्ता हो, अब पलिस त हुँदैन, पुसाइ हुन्छ, अहिले मैला भएको छ। अन्त भने आज 1 बज्यो। अन्त अब केटाहरू सबैजनालाई गुड आफ्टरनुन छ। Good afternoon guys, good afternoon हाम्रो उमेश भाइ अनि हाम्रो पवन भाइ, good afternoon. So guys, अन्त आज केटाहरू चट्ट लगाएर आज हाम्रो उमेश भाइको कपाल चाहिँ बबाले काटिदिएको छ। यहाँ चाहिँ केले छिलाएको? रातो दाग लागिरहेको छ त। मुखमा चाहिँ शिखर हुनैपर्छ नि होइन, जिस्केको हो त्यो त कहाँ हो। अन्त भने गाइज, हामी चाहिँ चट्ट लगाएर रेडी भइसक्यो। अन्त म पनि यता हो। अन्त गाइज, अब चाहिँ हामी यहाँबाट रेडी सेडी भयो, आज ड्युटी जानुपर्ने होइन, सधैँको जस्तो। आज वेडनेसडे, विक डेजहरू त्यति गेस्टहरू आउँदैन। अन्त हाम्रो अन्सु भाइ अहिले रेडी भइरहेछ, त्यसलाई पर्खिरहेको छु। हाम्रो अगाडि नयाँ XUV 700 गाडी, नयाँ गाडी कसको छ, त्यसमै जाने हो। Hello and everyone guys, so सबैजना राम्रो हुनुहुन्छ भन्ने आशा छ। अनि आप सभी लोग अच्छे होंगे गाइज। सो इतना ही है गाइज। तो आज का हमारा इन्ट्रो दोस्त लोग के साथ में है। र हाम्रो भाइहरू यहाँ सबैजना छ। अन्त हाम्रो साथी नयाँ अहिले बार ब्याकअपमा नयाँ जोइन भएको छ। अन्त उहाँलाई चाहिँ अब त्यही त अन्त बारटेन्डरै हो अब होइन। अनि त्यही त अब उमेश दाई जस्तो त कहाँ हो, अन्त सिनियर क्याप्टेन त भन्नु भएन हो। अन्त हामी चाहिँ चट्ट लगाएर रेडी भएर अब जाँदैछौँ। अन्सु भाइलाई पर्खिरहेको थिएँ, अन्सु भाइ अहिले निस्क्यो हो गाइज। अन्त भनेको चाहिँ घाम मजाले लागिदिरहेको छ। कपाल मैले अस्ति साथीले काटिदिएको थियो गाइज, तपाईँहरूलाई कपालको न्यू लुक देखाउँछु भनेको थियो, देखाइदिइहालेँ होइन। मैले चाहिँ आज कपाल ठाडो ठाडो काटिदिएको, सुताउँछु चाहिँ पुरा यतापट्टि त्यसले तेल लाग्छ कि, अन्त त्यसले गर्दा चाहिँ अन्त मैले कपाल ठाडो राखिदिएको। अन्त कस्तो देख्छ, किन फ्याँकेको फेरि ल?
ए, उसले खान्छ नि त।
मैले भरेर ल्याएको साला।
उमेरले यस्तो गरे।
कस्तो मान्छे त यार भाइ, जहिले पनि लाने। मैले भरेर ल्याएको, तैँले फ्याँक्नु। अन्त कसले फ्याँकेको त अन्त? तैँले चाहिँ के गरेको थियो चाहिँ अन्त? ए केटाहरू जस्तो छ कि अचम्मको केटाहरू छ गाइस, के गर्नु त अब भाइहरू हो, अब रिसाउनु भएन। अब अहिले माल फ्याँक्यो भने त हाना हान हुन्थ्यो गाइस। त्यही पानी फ्याँक्यो अब अलिकति भयो भने होइन, कोही दिएको हुँदैन। उहाँ हेर्नुहोस् पानी लगिरहेको छ। र हामी 2 बजीसक्यो चिल्ली जानुपर्ने र हामी जाँदैछौँ गाइस, तपाईँहरूलाई भेट्ने तपाईँ। Good morning guys, day 2 है। र भने गाइज, अस्तिको भ्लग चाहिँ मेरो आधी नै भयो होइन। हामी चाहिँ त्यो दिन ड्युटी जाँदा जाँदा है ढिलो भयो, अन्त हामीलाई चाहिँ अलिकति होइन कामहरू गर्नु पऱ्यो। अन्त त्यसले गर्दा डे 2 मैले हिजो पनि भ्लग बनाउनु पाइनँ र डे 2 जुन चाहिँ भ्लग चाहिँ आज म गाइज, अल राइट गाइज, सबैजनालाई गुड मर्निङ छ होइन, welcome छ चङ्खे भ्लगमा हजुरहरूलाई फेरि पनि। सो गाइज, मेरो अस्तिको भ्लग चाहिँ आधी नै भएको थियो, अन्त फेरि आज न्यू डे न्यू ड्रेसमा छु होइन गाइज। अन्त अहिले भने गाइज, हाम्रो ग्याट्सबीको ब्रान्च ग्लेन्समा चाहिँ अहिले म सिफ्ट भएको छु ड्युटी होइन। अन्त हाम्रो चाहिँ त्यहाँनिर अहिले क्याफे खोलेको छ, त्यो क्याफेमा चाहिँ अहिले होइन कफीको कामहरू, कफी मेकरको कामहरू हुन्छ। अन्त म त्यो पेन्ट्रीको काममा लाग्दैछु गाइज। फिलहाल हिजोदेखि लागेको, बट हिजो भिडियो बनाउनु भएन, फर्स्ट डे थियो होइन, टाइममै पुग्नुपर्ने थियो। र भने आज चाहिँ म टक्कै सेकेन्ड डे, अन्त रेडी सेडी भइदियो हो। अन्त ड्रेस चाहिँ अलिकति चेन्जेस छ, त्यो ब्ल्याकमा थियो, अन्त यो वाइटमा छ। ग्याट्सबी ग्लेन्स एउटै हो ब्रान्च। अन्त त्यही हो गाइज। अन्त म अहिले ड्युटी जाँदैछु, म 1 बजी पुग्नुपर्ने, छिटो छिटो जाँदैछु। हामी चाहिँ अब जो जो हामी चाहिँ अब ड्युटी अहिले ब्रेक सिफ्ट भएर चाहिँ हामी जाँदैछौँ गाइस। अन्त त्यही हो, ग्लेन्समा जोइन भएको 3 दिन भयो अहिले हो। अन्त हाम्रो यहाँ असिक जो अनि यहाँ म चङ्खे भ्लग हो। अहिले 3 बजिसक्यो, अलिक ढिलो भयो क्या एउटा गेस्टलाई चाहिँ जो जसले ह्यान्डल गर्दा गर्दा हो। अन्त भने गाइस, हामी गएर रुममा रेस्ट गर्नेछ, नुहाइधुवाइ गर्नेछ, अन्त एकैचोटि 7 बजे पुग्नुपर्नेछ। ल है। र भने गाइस, यो चेक गर्नु सक्छ, अहिले चाहिँ म रुममा आएर चाहिँ हाम्रो रुमको नजारा देखाउँछु तपाईँहरूलाई, यस्तो छ होइन अब। अन्त भने तल पनि रुमै छ होइन। अन्त हाम्रो चाहिँ अहिले पानी परेर मौसम मस्त भइरहेछ, यता घाँसहरू पलाएर, रुखहरूमा पत्ताहरू पलाएर। हाम्रो यो मिनी क्रिकेट ग्राउन्ड हो, बट अहिले यहाँ चाहिँ खेलेको छैन होइन, अहिले केटाहरूले छुट्टी नमिलेर। र भोलि चाहिँ यहाँ सुन्नेमा चाहिँ इलेक्सनको रिजल्टको लागि चाहिँ सायद प्रपर बन्द हुन्छ अरे जति पनि बार एन्ड रेस्टुरेन्टहरू होइन। अनि त्यसले गर्दा चाहिँ प्रायः जस्तो केटाहरूको छुट्टी छ। अन्त केटाहरू क्रिकेट म्याच खेल्न जानेछ। लास्ट भ्लगमा जस्तो म्याच भएको थियो त्यस्तै टाइपको भ्लग हुन्छ, बट अब यसमा चाहिँ इन्ट्रेस्टिङ म्याच हुन्छ। र यसमा चाहिँ हाम्रो सर्भिसको टिम अनि तपाईँको किचनमा जति पनि तपाईँको सेफहरूदेखि एभ्रिथिङ केएसटीको केटा उनीहरूसँग म्याच हुन्छ गाइस, तपाईँहरूलाई चेकआउट गर्नु चाहिँ। अन्त भने म चाहिँ यहाँ टक्कै बेलकुनीमा आएर बसेको छु हो, हल्का बाहिरको हावाहरू खाँदै रुममै बसेर गुमसुम पनि होइन। कति यसो बाहिरको नेचरहरूलाई हेर्नु, यसो मजाले नजाराहरू हेर्दै अन्त अहिले भर्खर घरमा पनि कल गर्यो, साथीहरूसँग पनि कुरा भयो, गाउँघरमा दादाहरूसँग सबैलाई मिस गर्दैछु। र यही भ्लगको माध्यमबाट जतिजना मेरो साथीभाइहरू आफ्नो फ्यामिलीहरू छ सबैजना राम्रै होला र राम्रोसँगले बस्नुहोस्। आफू पनि राम्रै छु होइन, चाँडै भेट्नुपर्छ र एउटा म्यासेज पनि हो तपाईँहरूलाई। अन्त भने गाइज म चाहिँ ड्युटीबाट 2 बजी आइपुगेर चाहिँ ब्रेक सिफ्ट थियो। अन्त अहिले 7 बजी चाहिँ ड्युटी पुग्नुपर्ने छ हो। अन्त अहिले लुगा फाटाहरू सबै धुइधाइ पाऱ्यो, धुइधाइ पारेर चाहिँ त्यसपछि चाहिँ अन्त अब तपाईँको फेरि अब लुगासुगा लाएर अन्त अब 7 बजीसम्म चाहिँ त्यहाँ ड्युटी एटेन्ड हुन्छ। 11 बजी ड्युटी पुग्नुपर्छ। अन्त आज भने एउटा सरप्राइज छ हाम्रो कर्सियङ भाइलाई र उसको आज 12 बजीको पछि उसको आज जन्मदिन पनि हो भोलिपल्ट र ह्याप्पी बर्थडे छ। त्यो बर्थडे सेलिब्रेट गर्नेछौँ हामी होइन, भाइलाई एउटा सरप्राइज दिनेछौँ। के हुन्छ सानोतिनो गिफ्ट भए पनि हामी सबैजना साथीभाइहरू मिलेर होइन, सानोतिनो एउटा फ्यामिली जस्तो भएर हामी यहाँ एउटा बर्थडे सेलिब्रेट गर्नेछ। ल गाइस तपाईँहरूलाई अन्त अब म ड्युटीमा जान्छु है, अब रेडी सेडी हुनुहोस् है। सो अल राइट गाइज, अहिले भने म निक्ल्यौँ हो। अन्त अहिले हाम्रो ड्युटीको जुन चाहिँ ब्रेक सिफ्टको टाइम पनि सक्यो हो। अन्त भने गाइज अब 7 बजीसम्म पुग्नु पर्ने, 6:30 भइसक्यो। अन्त अहिले म जाँदैछु ड्युटीपट्टि। अन्त जो जो चाहिँ पछाडि नै छ, जो जो अहिले आउँछ अरे हो। अन्त भने गाइज त्यही हो। अनि बाटोको नजर यस्तो छ, पानी परेर यताको पानी चाहिँ एकदम माटो रातो खाले क्या, अब कस्तो रातो पनि के भन्नु पहेँलो, पानीहरू जहाँ भने पहेँलो हुने। पुरा अपार्टमेन्टहरू बनिँदैछ यता कुना कुनातिर, कता कता ठुल्ठुलो बिल्डिङहरू बनिन्छ क्या। आमा वाल पनि हेर्नुहोस्, आमा भर्खरै नयाँ बनाएको जस्तो छ वाल हो। अन्त हामी रोड सो आइपुग्नु आँट्यो। यो चाहिँ मीनाक्षी मलपट्टिको बाटो हो, त्यही बाटोबाट हामी क्रिकेटहरू खेल्नु जान्छौँ हो। अन्त भने गाइज अहिले चाहिँ मैले क्याप लगाइदिएको, किनकि ड्युटीमा पनि क्याप लगाउनु उनीहरूले त्यो कस्तो खाले कपडाको क्याप दिन्छ, कस्तो देख्छ क्या, राम्रो लागेन मलाई। अन्त क्यापै हो यो पनि, अब क्याप चाहिँ लगाएर आउनु भनेको, अन्त मैले त्यो क्याप लगाएर गाडी गइदिएको अहिले। यो चेक गर्नुहोस् गाइज, यही हो त्यही हाम्रो जुन चाहिँ चर्चको बाटो, जुन चाहिँ चर्च तपाईँहरूलाई मैले भ्लगमा देखाइबस्छु। अन्त भने गाइज अहिले सिग्नल लागिरहेको छ अगाडि, अन्त मलाई क्रस हुनु छ। यहाँ चाहिँ पुरा बिजी हुन्छ रोड क्या, हेर्नुहोस् यतिको। सो अल राइट गाइज, अब यतापट्टिको सिग्नल चाहिँ पर लागेपछि अब यहाँ लाग्दैछ। अन्त मलाई यहाँबाट चाहिँ क्रस हुनु छ। अब मीनाक्षी मलपट्टि गएर चाहिँ त्यहाँबाट एउटा सामान लिएर हेर्नुहोस् तपाईँहरू, यस्तो हुन्छ क्या, वहाँ पर ट्राफिक छ अनि त्यस्तो जाम लाग्दिन्छ हो। अन्त योपट्टि चर्च, अब म चाहिँ यहाँ हिँडेर जाँदैछु गाइज हो। अनि अहिले 6:30 भइसक्यो तपाईँको, अन्त टक्कै होइन 6:30 भइसक्यो। अन्त अहिले चाहिँ म हिँडेर जाँदैछु पर दोकान गएछु, दोकान पुगेर फेरि रुम पुगेर चाहिँ फेरि ड्युटीपट्टि जानुपर्ने छ। अनि चाहिँ क्या गाइज, यहाँनिर चाहिँ ट्राफिक लाग्यो भने यस्तो भिड हुन्छ हेर्नुहोस्। अनि हरेक जग्गा ट्राफिक छ, जसले गर्दा चाहिँ अब बाटो चाहिँ ठुलो छ नि, तर पनि गाडीहरू चाहिँ बवाल छ क्या, बहुत ज्यादा मात्रामा छ। अनि त्यसले गर्दा एक एकछिनमा ट्राफिक लाग्छ, एक एकछिनमा उयो लाग्छ। कुन चाहिँ गाडी हो फेरि, क्याराभेनहरूभन्दा ठुलो छ गाइज हेर्नुहोस्, बारकोड लगाइदिएको छ। अनि यो चेक गर्नुहोस् गाइज, बेलुकाको नजारा मीनाक्षी मलको हो। मीनाक्षी मल त कहिले पनि पसेको छुइनँ, जहिले यो मीनाक्षी मलको बाहिर बाहिर नै भिडियोहरू बनाउँदैछु अहिलेसम्म। यो बाटो हिँड्नु चाहिँ हिँडेँ, यो बिल्डिङ त तपाईँहरूले हेर्नुभयो होला सब। यो सिग्नलपट्टि यो मल त भित्र बवाले छ, बहुत ठुलो लाग्यो क्या मलाई, बट अब पसेको छुइनँ, बाहिरबाट हेर्दा नै हेर्नुहोस् कस्तो मजाको देखिरहेको छ। अन्त भने बिहान बिहान हामी क्रिकेट खेल्नु आउँदा चाहिँ यो बाटो पुरा खाली हुन्थ्यो होइन, अहिले सबै सपहरू खोलिएर चाहिँ पुरा बिजी क्या। अन्त भने हेर्नुहोस् गाइस मीनाक्षी मल त्यहाँदेखि बाटो यता पुरा स्यालुनहरू सपहरू छ क्या। अन्त मलाई चाहिँ परको सप जानुपर्ने छ गाइस, पुग्नु आँटेँ। र अलराइट गाइस, अहिले भने म यहाँबाट निस्किँदैछु। यहाँ दोकान पसेको थिएँ, बट दोकानमा चाहिँ सामान एभाइलेबल छैन रहेछ, जुन चाहिँ सामान म लिन आएको थिएँ। अन्त हेर्नुहोस् अहिले भने नजारा यस्तो छ। अब रुमपट्टि गएर सिधै त्यहाँबाट चाहिँ ड्युटी जानेछौँ गाइस। र डोमिनोज पनि रहेछ यहाँ, हेर्नुहोस् र डोमिनोजको गाडीहरू। ल सबैजनालाई नमस्ते, टाँसी डेले फ्याफुलो छ र हाम्रो आशिक जोजोलाई एकदम फ्याफुलो छ। जोजो यता हेरिदिनु न हौ, सबैजनालाई फ्याफुलो गरिदिनु एकपल्ट। र गाइस हामी चाहिँ अहिले ग्लेन्सभित्र छु। अन्त अहिले हाम्रो यहाँ स्पेसली अघि मैले तपाईँहरूलाई भन्नुभएको थिएँ होइन, हाम्रो कर्सियङ भाइको बर्थडेको लागि चाहिँ केक एकदम रेडी छ।
केक रेडी छ भाइ।
फोर हाम्रो ग्लेन्स पार्टीबाट हाम्रो छिरिङ जोजो, आशिक जोजो, विवेक जोजो अनि अर्मन जोजो र जति पनि जोजोहरू हुन्छ सबैतिरबाट हेर्नुहोस्। नाम चाहिँ स्पेसली छ है, के हो आख्ले, नाम चाहिँ आख्ले अरे हो, अब स्पेसल नाम जोजोहरूले राखेको। अन्त भने यहाँ काउन्टरमा छ हो जोजोहरूतिरबाट यो डेजर्ट हो। अन्त हाम्रो पनि अफ भयो गाइस, अब हामी यहाँबाट जानेछु। अन्त जो अघि भने जस्तो हाम्रो कार्सिङ भाइको बर्थडेमा चाहिँ आज यो जानेछ। यो डेजर्टहरू यहाँ छ डल्लै हो, के केहरू छ होइन, पेस्ट्रीहरूदेखिको एभ्रिथिङ छ। र अहिले 11 बजिसक्यो र हामी यहाँबाट जानेछौँ। जो आज हाम्रो आख्ले भाइ कार्सिङ भाइको बर्थडेमा स्पेसल चाहिँ तपाईँ के विशेष दिन चाहन्छ भाइलाई चाहिँ?
म त मेरो भाइ एकदमै अघि बढोस्, गुरु साङ्गेको आशीर्वाद सधैँभरि सुखी रहोस्, चिताएको मनोकामना पुरा होस् होइन।
हजुर।
यही भन्न चाहन्छु अब मेरो भाइलाई।
र thank you, thank you so much हाम्रो जोजोलाई पनि। अन्त हाम्रो भैया, भैया गुड नाइट। र सबैजनालाई good night, good night everyone and सबैजना साथी। र हाम्रो जोजोले चाहिँ मेन अब बर्थडे स्पेसल चाहिँ लगेर हिँड्दैछ हो। अब हामी चाहिँ
भाइले ग्लासको आज
यता फर्केर हौ।
एकदम फ्रेस केक हो यो।
एकदम फ्रेस केक हो आज।
भाइको लागि एकदम धेरै।
केक चाहिँ आज नभए पनि दुईवटा तिनवटा सायद चारवटासम्म केक आउनु सक्छ होला।
गर्दा म एकछिन उयो गरेर आउँछु।
यो चाहिँ ग्लेन्सपट्टिबाट गेट्सबीपट्टिको पनि केकहरू जान्छ अहिले। अन्त हाम्रोपट्टिबाट पनि छ गाइज। अन्त हामी चाहिँ अब जानेछ र सिधै भेट्नेछु है।
च्यानल छ तिम्रो?
छ त मेरो, अन्त चङ्खे भ्लग छ, हेर न त्यहाँ। साथी, तिम्रो नाम के छ?
विशाल।
विशाल, फ्रम मणिपुरबाट है। अनि म चाहिँ त्यही हो गाइस, अब जहाँबाट कब 7 AM।
7 PM।
Oh sorry sorry, PM। अरे थारा भाइ जोगिन्दर आ गया रे। बडी, welcome buddy. Search गर चङ्खे भ्लग। अरे सोल्टी, गुड मर्निङ छ तिमीलाई भर्खर उठेर र चङ्खे भ्लगमा स्वागत छ। र हाम्रो यहाँ सेक्रेटरी दाई, अन्त हाम्रो अङ्कल यहाँ सुतिरहनु भएको छ। भ्लग है मेरो युट्युब च्यानल, युट्युबर चङ्खे भ्लग। 1 सब्सक्राइबर मार देना है ना, आप भी कर देना। सो आप लोगों को भी वीडियो में आएगा, बढ़िया से दिखाएंगे। सो हमारे सेक्रेटरी भैया अब पारा यहाँ छ हो। र गाइज हामी अहिले रुम जाँदैछौँ हो। अन्त भने सबलाई फेमस पार्ने छ।
छुट्टी।
आज केटाहरूले कति 12,000 माऱ्यो रे, 12,000 आज बवाल भएको छ आज। अहिले केटाहरूको अहिले गोजी थाम्नु पर्ने छ। केएसटी भर्सेस अन्त सर्भिसको टिमले चाहिँ केटाहरू आज बवाल खेल्थ्यो क्या। अन्त त्यसमा चाहिँ टन्नै पैसा मारेको छ अरे हो। अब त्यो पैसा चाहिँ अहिले भागा हुन्छ। अहिले मैले 5,000 हालेको थिएँ, 5,000 दिनु चाहिँ यसलाई हानाहान हुन्छ कि। थारा भाइ, जोगिन्दर भाइ। अन्ना, गुड मर्निङ। चङ्खे भ्लग welcome. Right guys, अब माथि म जाँदैछु है। Good morning guys. सानो भाइहरू सबैजना थाकेर सुतिरहेको छ, सबैजना टन्न पैसा मारेर सुतेको छ अहिले हो।